भएर पनि यहाँनिर म्यामले चाहिँ यहाँनिर डान्स सिकाउनु आँट्नु भएको छ हो। भोक लागेको अवस्था, अत्तालेको अवस्था। हाम्रो कन्टेस्टेन्टहरूले चाहिँ सिक्दैछ, म्यामहरूले सिकाउँदैछ। हेलो, गुड मर्निङ, नमस्ते हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्दै आज चाहिँ हिँडिरहेको छु होइन। किन भन्दाखेरि चाहिँ यता हाम्रो सिइओ पनि देखाइदिइहालौँ। हिँडिरहेको छु, हिँड्दा हिँड्दै मैले भिडियो टेक गरिरहेको छु होइन। इन्ट्रो पनि सिधै दिएको, किन भन्दाखेरि चाहिँ एकदमै हतार छ अहिले, हामी एकदमै हतार हतार कहाँ जाँदैछु भनिदिनु पऱ्यो।
हामी चाहिँ क्यारोकी सेट लिनु जाँदैछ। अब गाउँ बस्तीको प्रोग्राम हो, सबै कुरो अर्गनाइज हुँदैन, मिलाउनु पर्छ।
बट नाम चाहिँ गाउँबस्ती कि, बट सो हुन्छ नि लास्टमा तपाईँहरूले हेर्नुभयो भने चाहिँ आम्बो हुन्छ नि, अब त्यो एउटा फिलै भएको छैन क्या।
तर
हामीले यहाँनिर आएर गाउँमा आएर गर्दैछु जस्तो चाहिँ फिलै भएको छैन। यति साह्रो राम्रो कि अब म्यामले, निलिमा म्यामले गाउँ घर जस्तो जग्गामा चाहिँ अब आएर चाहिँ यहाँको म्यारिड वुमनहरूलाई चाहिँ एउटा प्लेटफर्म दिइराख्नु भएको छ होइन। त्यो चाहिँ we are really proud of her, एकदमै गर्वको कुरा हो यो चाहिँ। अहिले चाहिँ हामी फिलहालको कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ हामी हतार हतार कहाँ जाँदैछु, क्यारेको ल्याउनु जाँदैछु हामी बोजूको घरमा, लेवाई बेखाको घर हो, म्यामको निनीको घर। अब आजदेखिको त बढी भन्नु भएन नि त हो, अगाडिको भ्लगसम्म जति बढी भन्यो भने साथीहरू, आजदेखिको त म्याम। सो आजको हाम्रो आउटफिट रहेको छ म्याम निलिमाको अनि म्याम सुप्रियाको। मेरो आउटफिट चाहिँ छ outfit of day. Outfit of the day चाहिँ मेरो यस्तो छ, कस्तो देख्यो भनिदिनुहोस् होला। यस्तो चाहिँ मैले फर्स्ट टाइम लगाएको, यस्तो पनि फर्स्ट टाइम लगाएको, त्यही पनि सुप्रिया बहिनीको चाहिँ केमा रिकमेन्डमा होइन। बहिनीले भन्यो नि त यस्तो तपाईँलाई राम्रो देख्छ। मैले साँच्चै अनेस्टली भन्नुपर्दा यस्तो क्रप टप चाहिँ मैले कहिले लगाएको थिइनँ हो, फर्स्ट टाइम हो, बट फिल्स रियली कम्फोर्टेबल अनि गुड, राम्रो देखिरहेको होला जस्तो लागिरहेको छ।
राम्रो देखिरहेको छ, राम्रो। यस।
कमेन्टमा भनिदिनुहोस् ल हजुरहरू।
ओके।
दीप प्रज्वलन हुन आँटेको छ यहाँनिर। निनीलाई गरी माग्नु न, सबैभन्दा ठुलो उहाँै हुनुहुँदो रहेछ। हजुर, ओमकार ओमकार गरौँ न ल, ओमकार। सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा
त्यही चाहिँ छ एकदमै उहाँको आशीर्वाद हामीलाई रहोस्।
यहाँनिर चाहिँ कन्टेस्टेन्टहरूले आफ्नो इन्ट्रोडक्सन दिँदैछ हो सबैजनाले।
बनेर आएको छु र म चाहिँ एउटा लोकल एन्टरप्रेनर हुँ। म होमस्टे अनि एउटा रेस्टुरेन्ट चलाउने गर्दछु।
And good morning to all. My name is Priyanka Lepcha and I'm from Gale Tea Garden and I'm 26 years old, and by profession I'm an elected member of the Gram Panchayat. And though I have interest of the different fields, but from within I also have interest on the field of modeling, fashion, acting, and which I believe that I am able to go with because of this opportunity. Thank you.
Sumitra Tamang, यसै ठाउँको निवासी, एक गृहिणी, आत्मविश्वासी, एक सकारात्मक सोच राख्ने नारी है।
कुरा मैले तपाईँहरूलाई भाषण दिने, तपाईँहरू बसेर सुन्ने सेसन हुँदैन है। यो चाहिँ एउटा इन्टरेक्टिभ सेसन हुन्छ। कति कुरा म राख्छु, कति कुरा तपाईँहरूले राख्नुहुन्छ है। अनि अब आज बेसिकली मैले तपाईँहरूलाई तपाईँहरूको मेन्टल डिजिज जाँच्न म आएको होइन है। तपाईँहरूको मानसिक स्वास्थ्य, मेन्टल हेल्थ। अब मेन्टल हेल्थ कुरा गर्दा खालि खुसी भएर उफ्रेर उफ्रेर नाचिने कुरा हुँदैन, एउटा कामनेस हुन्छ। बोल्दिनँ नेपाली इङ्ग्लिस मिक्स गरेर बोल्छु। अनि केही कुरा बुझ्नु भएन काइन्डली ह्यान्ड रेज गर्नुहोस् है। अप्ठ्यारो नमान्ने, नझेल्ने, माने उ गर्ने, ए म्याम इङ्ग्लिस बुझिनँ, डजन्ट म्याटर। मलाई पनि सब भाषा आउँदैन है, सबैलाई सब भाषा आउने कुरा छैन। नेपाली त हाम्रो मातृभाषा हो, त्यसमा हामी फ्लुएन्ट हुनुपर्ने हो। अब म छुइनँ, त्यो मेरो सर्टकमिङ हो। केही बुझ्नु भयो भने काइन्डली ह्यान्ड रेज गरेर सोध्नु है। अनि फर्स्ट एन्ड फरमोस्ट के गर्ने भन्दा सबैजनाले जोडले आफूहरूको लागि एक ताली मार्नु त एकदम भयो। अच्छा, अब म एक दुई क्वेसन सोध्छु है। अब क्वेसन सोध्छ भनेर चाहिँ रेस्पोन्स नदिने। आज तपाईँहरू यहाँ आउनुभएको छ है एउटा यो पार्टिसिपेट गर्न। अब म बुझ्छु सबै प्रायः
यहाँनिर चाहिँ हाम्रो कन्टेस्टेन्टहरू रेडी हुनुहुँदैछ। अब हिल्सहरू लगाउनु भएर हाम्रो कन्टेस्टेन्टहरूले चाहिँ सिक्दैछ, म्यामहरूले सिकाउँदैछ।
हुँदै थियो नि क्लाउन
सो ग्रुमिङ सेसन हल्का हल्का सकिसक्यो होइन। ग्रुमिङ चाहिँ हल्का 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 हुँदैछ भनौँ न।
नपारेर ल्याइदिन्छु नि त।
अनि चाहिँ अहिले चाहिँ ब्रेकमा हामी लन्च ब्रेकमा गएको, भोक पनि लाग्यो, अलिअलि लाग्यो भोक पनि। हाम्रो म्याम हामी कता गएको लन्च ब्रेकमा खानु, भोक लाग्यो।
भोकले कस्तो भइरहेको छ, तर मलाई चाहिँ भोक चाहिँ लागेको छैन कि, तर म चाहिँ ओपरै खुसी छु किनभने नि कस्तो अब क्या हाम्रो मिसेस जो वसुधा सुन्दरीको कन्टेस्टहरू हुनुहुँदो रहेछ नि, अब कति 2
म पनि खुसी छु।
क्याचिङ पावर एकदम राम्रो।
घन्टामा सबै सक्नुभयो उहाँहरूले।
अनि
अब हामी डान्स लन्च गरेर चाहिँ अब हामी डान्सपट्टि लाग्नेछौँ। हेर्दै जानु होला अगाडि कस्तो हुन्छ।
म चाहिँ बहिनीलाई
मलाई पनि हेर्नुहोस् न अन्त।
प्लिज हामी सुन्दरीहरूलाई पनि हेर्नु होला, विश्व सुन्दरीहरू
म चाहिँ एकदम खुसी छु, किन भन्दाखेरि चाहिँ आफ्नो प्यासनलाई फलो गर्नु पाउँदैछु नि त होइन। अनि thanks to ma'am होइन, हजुरले गर्दाखेरि आफ्नो प्यासनमा काम गरिरहेको छु, त्यसले गर्दाखेरि चाहिँ
मोस्ट welcome.
म्याम तारिफहरू गरिदिनु एक दुईवटा भिडियोमा।
पुरा खुसी खुसी लागिरहेको छ। कस्तो
Who are you?
खुसी होइन,
खुसी लागिरहेको छ कि खुसी लागिरहेको छ।
Who are you? यस्तो शब्द बोल्ने को हो उहाँ?
घाम पनि लाग्यो, घाम पनि लाग्यो, चटक्कै सनग्लास पनि लगाइदिएँ।
तर जे होस् है, हामीले मजाले इन्जोय पनि गर्यो होइन, तर यो हाम्रो जर्नी पनि राम्रो लाग्यो। राम्रो त
मजा आइरहेको छ, मजा आइरहेको छ, मजा आइरहेको छ।
अब डान्सपट्टि हुन्छ।
हजुरहरूले हेर्दै गर्नुहोस् है।
अब मेरो खुट्टा पल्टिन आँटेछ।
भोक लागेको अवस्था, अत्तालेको अवस्था।
होइन, म घाममा बसेर
पर्खिनु न मलाई, मेरो थाल आइहालोस् न।
ए बहिनी यसमा दिउँ मलाई।
हाम्रो आजको खाना स्पेसल खाना दामी। खाना त दामी हौ।
मेरो म जन्मेको घर मेरो
ए हो, पुर्खौली घर, मूल घर। चाहिँ खाना खाएर हल्का टचअप हुँदैछ यहाँ हाम्रो म्यामहरूको। अघि पनि त्यही थियो, तपाईँ अहिले पनि त्यही छ भिडियोमा। हल्का हल्का टचअप हुँदैछ यहाँ हाम्रो म्यामहरूको। यसरी हल्का टचअप गर्नुपर्ने हुन्छ। सो गाइज अब चाहिँ हामी लन्चबाट ब्याक भएर पनि यहाँनिर म्यामले चाहिँ यहाँनिर डान्स सिकाउनु आँट्नु भएको छ हो। हामी चाहिँ अब हेर्ने, नाच्नु आउँदैन।
उनीहरूलाई त थाहा थिएन। अन्त अब चाहिँ
चस्मा लगाएर हेरेको अरे हौ म्यामले।
भइसक्यो सिकाउँदा सिकाउँदा क्या, र उनीहरूलाई चाहिँ यसरी हेऱ्यो भने झन् अब चस्मा लगाएको यति साह्रो हो। म मिस वर्ल्डभन्दा पनि ज्यादा भइसक्यो थाहा।
So guys finally we reached here रुममा होइन, रुममा आइपुग्यो।
अन्त अब चाहिँ फ्रेस हुनुपर्ने हुन्छ। यस्तो डरलाग्दो थाक्यो, यस्तो डरलाग्दो थाक्यो होइन। सायद भिडियो पनि के कस्तो भयो मलाई पनि त्यस्तो थाहा छैन, अहिले पनि के कस्तो हुँदैछ त्यो पनि थाहा छैन। दिनभरि यस्तो डरलाग्दो टफ डे थियो होइन। हामीभन्दा पनि बेसी हाम्रो म्याम थाक्नुभयो होइन। म्यामलाई चाहिँ देखाउनु सक्दिनँ किनभने म्याम चाहिँ अहिले एकदमै साह्रो कन्डिसनमा हुनुहुन्छ होइन। बिचरा म्यामको खुट्टाहरू पनि दुख्यो होला हो। अन्त त्यही हो साथीहरू, हामी चाहिँ आइपुगे। अन्त म चाहिँ के को लागि आएको भनेर अहिले भन्दैछु होइन। मेन चाहिँ वसुधा सुन्दरी भन्ने एउटा ब्युटी पेजेन्ट चाहिँ रङ्गली रङ्गलियटमा हुनु गइरहेको छ होइन। अनि कहिले भन्दाखेरि चाहिँ सायद यो भिडियो आउँदाखेरि मेरो पोस्ट अलिकति ढिलो पनि हुन्छ होला, 2 दिन पछाडि छ, अनि त्यही ढिलो हुन्छ होला सायद मेरो भिडियो चाहिँ। अनि त्यही हो, त्यो वसुधा सुन्दरी ब्युटी पेजेन्टको लागि चाहिँ हामी आएको मेनली चाहिँ होइन। अन्त त्यही हो, त्यसमा अलिकति रेस्पोन्सिबिलिटी भन्नु न, अलिकति रेस्पोन्सिबिलिटी पाएको कारणले गर्दाखेरि चाहिँ हामी आएको यहाँनिर होइन। Special thanks to Krishna ma'am, किन भन्दाखेरि चाहिँ रेस्पोन्सिबिलिटी त हो हो, प्लस आफ्नो प्यासन, जुन चाहिँ प्यासनलाई चाहिँ अब एउटा प्यासनलाई फलो गरेर चाहिँ एउटा काम गर्नु पाइरहेको छु, त्योभन्दा सबैभन्दा ठुलो कुरा त त्यही हो। अनि त्यो साथीहरू, मेरो भिडियो हेर्दै यतिन्जेलसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिइराख्नुहोस्। लट्स अफ लभ। फेरि अर्को भिडियोमा छिट्टै भेटौँला भने बाचा अनि आशाका साथमा बाई बाई। भोलि फेरि दामी भ्लग आउँदैछ है, नछुटाइ हेर्नुहोस् है ल साथीहरू, बाई बाई। पक्क माया।